मुभीको सुरुमा एउटा लेडी बस स्टेसनमा बसिरहेको हुन्छ र बस आउँछ र ऊ त्यहाँभित्र पस्छ र कार्डबाट आफ्नो पैसा पेमेन्ट गर्छ र अरू पनि व्यक्तिहरू त्यहाँनिर बसिरहेका हुन्छन् र ऊ एउटा सिटमा गएर बस्छ। तर त्यतिकैमा मकुण्डो लगाएका केही व्यक्तिहरू जसको हातमा बन्दुक छ उनीहरू त्यो बसको सामुन्ने आउँछन् र जबरजस्ती बसभित्र पस्छन्। अब कहानी एक हप्ता अगाडि हामीलाई देखाउँछ कि डेरिक नामको एउटा व्यक्तिले पिटर नामको एउटा व्यक्तिलाई कुनै एउटा बन्द कोठाभित्र राखेर टर्चर गरिरहेको छ र ऊ पपकोबाट चोरेको पैसा तैँले कहाँ राखिस् भनेर बार बार उसलाई सोध्दै कुटिरहेको छ। तर त्यो पिटर भन्ने व्यक्ति केही पनि बोलिरहेको हुँदैन। त्यतिकैमा अब उसको गर्लफ्रेन्डलाई पनि डेरिकले त्यहाँनिर ल्याएर उनीहरूलाई कुट्नै लाग्दाखेरि पप जो चाहिँ एउटा धनी बिजनेसम्यान हो जसको धेरै क्यासिनोहरू छ ऊ आइपुग्छ र उसले पिटरलाई म तँलाई केही समय दिन्छु, त्यति दिनसम्म तैँले भनिस् भने भनिस्, भनिनस् भने तिमीहरू दुईटालाई म मारिदिन्छु भन्छ र ऊ 1 देखि 10 सम्म गन्दै गरेको हुन्छ। जब 9 पुगिसकेको हुन्छ तब पिटर डरले बोलिदिन्छ र भन्छ कि उसले त्यो पैसा कहाँ राखेको हो। त्यस पछाडि पैसाको लोकेसन थाहा पाइसके पछाडि पनि पपले डेरिकलाई अर्डर दिन्छ कि यिनीहरूलाई मारिदिनु भनेर र उसले दुईजनालाई नै मारिदिन्छ। अब हामी देख्छौँ कहानी एउटा ठुलो क्यासिनोमा जो क्यासिनो होटल हो पपको र त्यहाँनिर एउटा हामी व्यक्तिलाई देख्छौँ जसको नाम हो लुप। ऊ कार्डको म्याजिक त्यहाँनिर आएका व्यक्तिहरूलाई देखाउने व्यक्ति हुन्छ र हामीलाई यहाँबाट थाहा हुन्छ कि अहिले डेरिक जो अहिले पपको राइट ह्यान्ड हो तर कुनै समयमा लुप पपको राइट ह्यान्ड हुने गर्थ्यो तर आफ्नो छोरीको कारणले गर्दा उसले त्यो काम छोडेको हुन्छ किनभने पप एकदमै धेरै अनैतिक कामहरू क्रिमिनलसँग जोडिएका कामहरू पपले गर्ने भएको कारणले आफ्नो छोरीको सेफ्टीको लागि नै भए पनि लुपले त्यो काम छोडेको हुन्छ र ऊ एउटा उसकै क्यासिनोमा एउटा कार्ड म्याजिक प्रदर्शन गर्ने व्यक्ति भएर काम गरिरहेको हुन्छ। रातमा आफ्नो काम सकेर लुप त्यहाँबाट बसमा चढेर कहीँ निस्किन्छ। हामी देख्छौँ कि त्यो एउटा हस्पिटल हो। हामीलाई थाहा हुन्छ कि डाक्टरले अब नजिक बोलाउँछ र लुपलाई भन्छ कि तिम्रो छोरीको अपरेसनको लागि तिमीले चाँडो समयमा नै पैसा जम्मा गरेनौ भने तिम्रो छोरीलाई हामी बचाउन सक्दैनौँ। तर लुप भने डाक्टरसँग हात जोडेर शुक्रबार 7 बजीसम्मको समय माग्छ र त्यतिन्जेलसम्ममा म पैसा लिएर आउँछु भनेर उसले बाचा गर्छ। अब उसको छोरीको अपरेसनको लागि 3 लाख डलर चाहिएको हुन्छ। ऊ आफ्नो छोरीलाई एकदमै धेरै माया गर्छ। ऊ आफ्नो छोरीको बेडमा जान्छ र उसँग गफ गर्छ, उसँग जिस्किन्छ र तिमीलाई म यहाँबाट चाँडै नै छुटाएर लान्छु भनेर उसलाई बाचा गर्छ। त्यस पछाडि लुप अब आफ्नो कामतिर निस्किन्छ। बाहिर ऊ एकदमै धेरै निराश अवस्थामा आफ्नो काम गर्ने ठाउँमा उभिरहेको बेलामा त्यहाँनिर कक नामको एउटा व्यक्ति आइपुग्छ। त्यो कक त्यही व्यक्ति हो जो चाहिँ पपको सेक्युरिटीमा काम गर्छ र ककले अब लुपलाई एउटा अफर दिन्छ, तिमीले र म पपको जुन बेसमेन्टमा भएको त्यहाँनिर उसको पैसाको चाहिँ जुन त्यो तिजोरी छ त्यसलाई हामीले लुट्न सक्यो भने तिमी र हामी मालामाल हुन्छौँ, के छ विचार भनेर प्रपोजल दिँदाखेरि लुप हाँस्दै भन्छ तिमीले पपलाई जानेको छैनौ, पप एकदमै धेरै खतरनाक मान्छे हो, यदि उसको पैसा हामीले चोर्यौँ र थाहा पायो भने उसले हामीले मारिदिन्छ, यो कुरा नगर भनेर ऊ त्यहाँबाट निस्केर जान्छ। तब हामी देख्छौँ कि अब लुप पप भएको ठाउँमा पपको अफिसभित्र गएको छ र ऊ त्यहाँनिर आफ्नो कथाहरू बताउँछ। मेरो छोरी बिरामी छ र उसको अपरेसनको लागि 3 लाख डलर चाहिन्छ र शुक्रबारसम्म 3 लाख डलर जम्मा भएन भने मेरो छोरी मर्छ, म तिमीसँग धेरै वर्ष काम गरेको छु, मलाई सहयोग गर भन्दाखेरि पप उसँग हाँस्दै भन्छ कि तैँले आफ्नो घर त राम्रोसँगले चलाउन सकिरहेको छैनस्, त मेरो पैसा कसरी फिर्ता गर्छस् भनेर उसलाई बेइज्जत गरिदिन्छ। यो कुरा सुने पछाडि लुप एकदमै धेरै रिसाउँछ तर त्यतिकैमा डेरिक आएर उसलाई दह्रो त्यहाँनिर कुट्छ र उसलाई धक्का दिएर त्यहाँबाट निकालिदिन्छ। रातको समयमा हामी देख्छौँ कि अब लुप र कक भेला भएको छ र उनीहरूले भन्छ कि लुपले भन्छ कि म राजी छु त्यो प्रपोजलमा, उसको पपको तिजोरीमा चोर्नका लागि म एकदमै राजी छु, कहिले यो प्लान एक्जिक्युट गर्नु भन्छ र यसमा कक एकदमै धेरै खुसी हुन्छ। भोलिपल्ट लुपलाई हामी एउटा होटलमा देख्छौँ, ऊ बसिरहेको हुन्छ। त्यहाँनिर कक्स र अरू दुईटा केटाहरू आइपुग्छ। त्यो केटाहरूको नाम एउटाको डान्टे हुन्छ र एउटा माइक हुन्छ र उनीहरू अब प्लानको बारेमा कसरी चोरी गर्ने भन्ने प्लानको बारेमा डिस्कस गर्छन् र त्यो बेलुका उनीहरू चोरी गर्नको लागि क्यासिनोमा जान्छन्। क्यासिनोमा गए पछाडि माइकको काम हुन्छ कि ऊ त्यहाँनिर गाडीमा बस्ने, जब मान्छे उनीहरूको साथीहरूले पैसा चोरेर ल्याउँछ तब गाडी भगाउने काम माइकको हुन्छ। अरू भने उनीहरू तल बेसमेन्टमा पैसा निकाल्नका लागि जान्छन्। सबैभन्दा पहिला उनीहरू बेसमेन्टभित्र पसिसके पछाडि त्यहाँको लाइट बन्द गरिदिन्छन्। लाइट बन्द गरिसके पछाडि डेरिकलाई केही यहाँनिर नराम्रो हुनेवाला छ भनेर उसलाई फिल हुन्छ र ऊ एकदमै एलर्ट हुन्छ। त यसपछि उनीहरू तिजोरीमा पुगेर त्यहाँबाट पैसा निकालेर उनीहरू धमाधम भर्न थाल्छन्। तर त्यतिकैमा उनीहरूलाई एउटा सेक्युरिटी गार्डले पैसा चोर्दै गरेको देख्छ तर कक्सले उसलाई गोली हानेर मारिदिन्छ। गोलीको आवाज सुने पछाडि डेरिक र अरू साथीहरू आएर उनीहरूमाथि हमला गर्छन् र गोलीबारी चल्न थाल्छ। गोलीबारीको क्रममा डान्टेलाई एउटा गोली लाग्छ, तर त्यो गोलीको आवाज सुनेर माइक भने त्यहाँबाट भाग्छ भने लुप र अरू उसको साथीहरू पैसा लिएर जब बाहिर उनीहरू गाडी भएको ठाउँमा आउँछन्, उनीहरूले माइकलाई भाग्दै गरेको देख्छन् र उनीहरू एकदमै धेरै रिसाउँछन्। तर त्यतिकैमा पछाडिबाट डेरिकले गोली चलाउँदै उनीहरूलाई खेदाइरहेको हुन्छ। माइक र उसका साथीहरू दुईजना घाइते साथीलाई लिएर उनीहरू त्यहाँबाट भाग्छन्। भाग्दा भाग्दै उनीहरू अगाडि पुग्छन् र एउटा बसलाई देख्छन् र त्यो बस सुरुको कहानीमा हामीले देखेको त्यही बस हो। उनीहरूले त्यो बसलाई बन्दुकको नोकबाट चाहिँ हाइज्याक गरेर त्यहाँबाट लिएर जान्छन्। तर अन्धाधुन्दा गोली चलेको कारणले त्यहाँनिर ड्युटीमा रहेका जुन एउटा पुलिस लेडी जसको नाम हो क्रिस, उसलाई पनि त्यो गोलीको आवाज सुने पछाडि उसले त्यो बसलाई फलो गर्न थाल्छ। जब ऊ त्यो बसलाई फलो गरेको डेरिकले देख्छ भने डेरिकले चाहिँ फलो गर्दैन। अब बसभित्र उनीहरूले मजबुरी भएर नै त्यो बसलाई हाइज्याक गर्छ र सबै बसका प्यासेन्जरहरूलाई आफ्नो कब्जामा लिन थाल्छन्। त्यस पछाडि ककले आफ्नो पुरै रिस र गुस्साको साथ एकदमै त्यहाँको मान्छेहरूलाई चाहिँ थर्काएर त्यहाँनिर शान्त पार्न खोजिरहेको हुन्छ भने लुपले चाहिँ एकदमै उनीहरूलाई शान्त तरिकाले, नम्र तरिकाले शान्त पार्न खोजिरहेको हुन्छ। तर त्यतिकैमा पुलिसले उनीहरूलाई पुरै खेदाइरहेको हुन्छ। तब लुपले एउटा त्यहाँनिर बसको जुन उनीहरूले होस्टेज बनाएको छन् त्यहाँबाट एउटा मान्छेको फोन नम्बर लिएर भित्तामा स्प्रे गरेर सिसामा फोन नम्बर लेखिदिन्छ र तुरुन्तै क्रिसले त्यो नम्बरमा फोन गर्दा लुपले फोन उठाउँछ र भन्छ, सहरमा चोरीको कारणले नाकाबन्दी गरेर पुलिसहरूले हाम्रो बाटो ब्लक गरेको छ, म बाचा गर्छु तिमीलाई, यदि हामीलाई तिमीले यहाँबाट जानु दियो भने यहाँभित्र भएका होस्टेजहरूलाई केही पनि हुँदैन, म केही पनि गर्न दिन्न भनेर उसले बाचा गर्छ। र तुरुन्तै क्रिसले यो कुरा आफ्नो हाई अथोरिटीलाई फोन गर्छ, तर हाई अथोरिटीले यो कुरा मान्दैन। त्यो चोरहरूलाई कसै गरेर भए पनि पक्रिनुपर्छ भन्ने तरिकाले उनीहरूले उसको क्रिसको कुरा मान्दैन। त्यस पछाडि क्रिस अब क्रिससँग अरू केही चारा हुँदैन र होस्टेजको जीवन बचाउनकै लागि भए पनि उसले जबरजस्ती उनीहरूको गाडी, त्यो पुलिसले जुन नाकाबन्दी गरेको छ त्यो गाडीमा उसले जबरजस्ती ठक्कर दिन्छ र ठक्कर दिइसके पछाडि त्यहाँनिर एक्सिडेन्ट हुन्छ र बाटो बनिन्छ र बस एकदमै राम्रो तरिकाले त्यहाँबाट तिनीहरू निस्किन सक्छन्। त्यसपछि हामी देख्छौँ कि डेरिकले अब पपलाई फोन गरेर क्यासिनोमा चोरी भएको बारेमा सबै कुरा बताइदिन्छ र तुरुन्तै पप त्यहाँनिर आइपुग्छ र भन्छ कसले यो काम गरेको हो। तब डेरिकले भन्छ कि लुप र अर्को उसको साथीहरूले हाम्रो क्यासिनोलाई चोरेर उनीहरू यहाँबाट भागे। तर पप भन्छ कि कुनै पनि हालतमा मलाई आजको रातिसम्म जेसुकै भए पनि त साम दाम दण्ड भेद सबै युज गर, तर मेरो पैसा मलाई चाहिन्छ भन्छ र डेरिक आफ्नो कामको लागि निस्किन्छ। उनीहरूको बसलाई पुलिसले चारैतिरबाट घेरेर स्कर्ट गरेर लगिरहेको हुन्छ। त्यतिकैमा लुपले त्यहाँनिर बसभित्र भएका होस्टेजहरूलाई सोध्छ, तिमीहरूमध्ये मेडिकल सम्बन्धी ज्ञान भएको व्यक्तिहरू कोही छ भन्दाखेरि एउटा केटीले हात उठाउँछ र लुपले त्यो केटीलाई डान्टे भएको ठाउँमा लान्छ र औषधि गर्नको लागि भन्छ र त्यहाँ मिल्ने केही प्राथमिक उपचारद्वारा उसले उसको ब्लडलाई रोक्ने कार्यक्रम गर्छ। त्यतिकैमा कक एकदमै रिसले चुर भएर त्यहाँ भएका सबै व्यक्तिहरूको मोबाइल खोज्छ र झ्यालबाट बाहिर फ्यालिदिन्छ र कक्सले लुकलाई भन्छ कि अब मसँग एउटा मेरो साथीको कन्ट्याक्ट नम्बर छ, उसलाई फोन गरेर उसँग जेट मगाउँछु र त्यहाँबाट हामी भाग्नुपर्छ र टेक्सास जानुपर्छ भन्छ र ड्राइभरलाई उसले टेक्सासतिर जानको लागि गाडी मोड्नको लागि उसले अर्डर दिन्छ। तर ड्राइभर भन्छ कि हामीलाई टेक्साससम्म पुग्नको लागि फ्युल छैन र फ्युल हामीले भर्नुपर्छ। त्यतिकैमा लुपले फोन गर्छ कि एउटा डिटेक्टिभलाई जसको नाम हो मार्कोनी। मार्कोनीलाई फोन गरेपछि भन्छ कि हामी यहाँनिर दुईजना होस्टेजलाई छोडिदिन्छौँ, तर त्यसको बदलामा तिमीहरूले हामीलाई फ्युल दिनुपर्छ भन्छ। तर लुपले शर्त राख्छ कि फ्युल लिएर चाहिँ त्यो लेडी कप जसको नाम हो क्रिस उनी आउनुपर्छ भन्छ। यतापट्टि हामी क्रिसलाई उसको सिनियर बसहरूले चोरहरूलाई बाटोमा जुन जान दिएको कारणले गर्दा उसलाई जागिरबाट निकालिसकेको हुन्छ। तर त्यतिकैमा मार्गोनी आउँछ र भन्छ चोरहरूको डिमान्ड। तब फेरि उसको बसले क्रिसलाई रिअपोइन्ट गर्छ र उसलाई फेरि चोरहरूको लागि फ्युल लगिदिनको लागि भनेर उसलाई त्यहाँबाट पठाउँछ। उनीहरू जब त्यहाँबाट निस्केर जान्छन् तब त्यहाँनिर क्रिस आफ्नो गाडीमा फ्युलहरू हालेर त्यहाँनिर अब चोरहरूलाई त्यो फ्युल दिनको लागि ऊ जान्छ। तब त्यो सबै जाँदै गर्दाखेरि उनलाई साथै त्यो बसमा भएका चोरहरूलाई हेलिकप्टरबाट साथै स्नाइपरहरूले एकदमै टार्गेट गरेर हेरिरहेका हुन्छन्। जब क्रिस त्यहाँनिर फ्युल दिनका लागि पुग्छ र ऊ फ्युल दिन्छ तब एउटा केटी र त्यो प्रेग्नेन्ट केटी र एउटा बच्चालाई चोरहरूले छोडिदिन्छन् बाचाको मुताबिक र उनीहरू राम्रो तरिकाले त्यहाँबाट अब आफ्नो गाडी लिएर टेक्सासतिर बढ्न थाल्छन्। पोप अब एउटा रेस्टुरेन्टमा आएको हुन्छ जहाँ उसको छोरी काम गर्छ, किनभने पपको बिजनेस र काला धन र काला कमाइको कारणले गर्दा उसको छोरी ऊबाट टाढा भएकी हुन्छ र उसको छोरीलाई भेट्न आउँछ र ऊ पप भन्छ कि मलाई क्यान्सर छ र म मर्न लागिरहेको छु अनि म तिमीसँग आज भेट्नुको कारण चाहिँ मेरो जति पनि भएका सम्पत्तिहरू छ म सबै तिम्रो नाममा गर्न चाहन्छु भन्दाखेरि उसको छोरीले भन्छ कि यो काला धन काला कमाइको पाप मलाई नलागोस्, म यो भागीदार हुन चाहन्न। यदि सबै तपाईँ चाहनु नै हुन्छ भने यो सबै पैसाहरू क्यासिनोहरू बेचेर बरु तपाईँ सबै पैसाहरू दान गरिदिनु भन्छ। तर यो कुरा पप भने मान्दैन र उसले भन्छ कि म यसो गर्न सक्दिनँ। त्यस पछाडि उसको छोरी त्यहाँबाट निस्किएर जान्छ र त्यतिकैमा डेरिकले पपलाई फोन गर्छ र भन्छ कि मलाई थाहा भयो कि यिनीहरू अब टेक्सास भागेर जान लागिरहेका छन्, अब यिनीहरूलाई रोक्ने एउटै मात्रै उपाय छ, म लुपको छोरी जो हस्पिटलमा छ उसलाई म किडन्याप गर्छु र उसको मजबुरन भएर लुप अब आफ्नो सबै कुराहरू प्लानहरू क्यान्सल गरेर हाम्रो सामु पैसा लिएर आउँछ भन्दाखेरि पपले उसलाई थर्काएर भन्छ कि यो दुश्मनी मेरो लुपसँग हो, उसको छोरी र श्रीमतीलाई केही पनि नगर्नु भनेर थर्काइदिन्छन्। यो कुरा डेरिक पनि मान्छ। यतापट्टि पुलिस स्टेसनमा जुन त्यो प्रेग्नेन्ट लेडीलाई क्रिसले सोधपुछ गरेर छोडिदिन्छ र ऊ त्यहाँबाट जान्छ। जब त्यो प्रेग्नेन्ट लेडी त्यहाँबाट निस्किएर जान्छ त्यस पछाडि क्रिसले लुपको बारेमा सबै डिटेलहरू चेक गर्न थाल्छ र सबै उसलाई लुपको बारेमा सबै डिटेलहरू थाहा हुन्छ कि ऊ आफ्नो छोरीको उपचारको लागि चोरी गरिरहेको रहेछ भनेर उसले सम्झिन्छ। तर बसभित्र अब एकदमै धेरै तर क्रिटिकल अवस्था भइसकेको छ डान्टेको स्वास्थ्य। त्यो केटीले भन्छ कि अब यो तपाईँको साथीलाई हस्पिटलसम्म लगेर इन्जेक्सन दिइन भने तपाईँको साथी मर्न सक्छ भनिसके पछाडि लुप अब फेरि डिटेक्टिभ मार्गोनीलाई फोन गर्छ र भन्छ हामीलाई फेरि मेडिकल हेल्प चाहिन्छ, तिमीले हामीलाई मेडिकल हेल्प देऊ भन्दाखेरि मार्गोनीले एउटा शर्त राख्छ, अब योपालि चाहिँ म आउँछु त्यो बसभित्र मेडिकल हेल्प लिएर भन्दाखेरि उनीहरूले मजबुर भएर त्यो कुरा मान्छ। र जब मार्गोनी मेडिकल हेल्प लिएर इन्जेक्सन लिएर भित्र आउँछ र त्यहाँको सबै कुराहरू उसले हेर्छ र त्यो इन्जेक्सन लुपले त्यो केटीलाई दिन्छ र त्यो केटीले जब डान्टेको शरीरमा त्यो इन्जेक्सन लगाएको हुन्छ तर लगाउनु साथ त्यो डान्टेको त्यहाँनिर मृत्यु हुन्छ र सबैजना त्यहाँनिर रिसले चुर हुन्छन् र त्यो पुलिसलाई मार्न खोज्छन्। तर त्यतिकैमा लुपलाई फोन आउँछ र त्यो फोन पपले गरेको हुन्छ र भन्छ मार्गोनी मेरो मान्छे हो, मैले नै गलत इन्जेक्सन पठाएर डान्टेलाई मारेको हो, अब तेरो काम के हो भने तैँले पनि त्यो कक्सलाई मार्दे र मेरो पैसा सबै वापस गरिदे, त्यस पछाडि म तेरो छोरीको उपचारमा सहयोग गर्छु भनेर उसलाई कल गर्छ। र यो कुरा अब लुपले कक्सलाई भनिदिन्छ र कक्सले मार्गोनीलाई मार्नै लाग्दा कसो कसो गरेर सम्झाएर लुपले मार्न दिँदैन र कक्सले त्यो लुपलाई त्यहाँ गाडीबाट बाहिर फालिदिन्छ र ऊ बाहिर लड्छ। तर मार्गोनी एकदमै धेरै रिसाउँछ अब यो कुरा देखेर र उसले स्वाट टिमलाई, स्पेसल फोर्सलाई फोन गरेर त्यो बसलाई आक्रमण गर्ने अर्डर दिन्छ र स्वाट टिमले अब त्यहाँनिर ग्यास प्रहार गरेर बसभित्र ग्यास प्रहार गरेर चाहिँ उनीहरूले त्यो बसलाई अब आफ्नो कब्जामा लिन खोज्छन्। तर त्यतिकैमा बस धेरै स्पिड भएको कारणले ड्राइभरले धुवाको कारणले केही पनि देख्दैन र उनीहरूको बस पुल मुनि गएर त्यहाँनिर ठोकिन्छ र उनीहरूको बसको पछाडिको चक्का ब्लास्ट हुन्छ। तब पुलिस र स्वाट टिमले चारैतिरबाट उनीहरूको बसलाई घेर्छन् र त्यहाँभित्र कक्स भने एकदमै धेरै रिसले चुर भइरहेको हुन्छ र उसले सबैलाई मार्ने धम्की दिइरहेको हुन्छ। तर लुपले उसलाई सम्झाइरहेको हुन्छ। तर कक्स भन्छ कि यदि साँच्चै नै पुलिसले हामीलाई आक्रमण गर्यो र पुलिस यहाँभित्र आयो भने म 100% सबैलाई मारिदिन्छु भन्छ। मार्गोनी भने यतापट्टि स्वाट टिमलाई भित्र जानको लागि अर्डर दिन्छ तर त्यत्तिकैमा बसभित्रबाट गोली चलेको आवाज आउँछ र त्यत्तिकैमा हामी लुपलाई देख्छौँ। लुपलाई एउटा फोन आउँछ र उसले फोन उठाउँदा उसको छोरीले उसलाई फोन गरिरहेकी हुन्छ र उसको छोरीलाई उसले भन्छ कि कसै गरेर भए पनि म पैसा जम्मा गर्छु र तिमीलाई म निको बनाएर हस्पिटलबाट निकाल्छु, मेरो बाचा भयो भनेर भन्छ। अब बसभित्र गोली चलेको कारणले गर्दा पुलिसहरू र स्वाट टिमहरू सबैजना पछाडि हट्छन्। लुपलाई त्यो पुलिस अफिसर जसको नाम हो क्रिस, उसले फोन गर्छ र भन्छ म तिम्रै छोरीसँगै बसिरहेको छु, मलाई थाहा छ तिमीले यो पैसा किन चोरी गरेको भनेर, तिमीले आफ्नो मजबुरीमा यो पैसा तिमीले चोरी गरेको हो, तिमी आफूले आफूलाई सरेन्डर गरिदेऊ र तिमीलाई एकदमै कानुनबाट केही पनि तिमीलाई सजाय हुँदैन भन्छ। र क्रिसले भन्छ कि तिमीले बसभित्र किन होस्टेजलाई मार्न थालेको भन्दाखेरि त्यहाँनिर लुपले भन्छ कि तिमीले मलाई गलत सम्झिरहेका छौ, मैले होस्टेजलाई मारेको होइन तर मैले कक्सलाई मारेको, किनभने उसले होस्टेजलाई मार्ने प्रयास गरिरहेको थियो भनेर उसले भनेर फोन काटिदिन्छ। त्यस पछाडि हामी बसभित्र देख्छौँ कि बसमा अब कक्सको मृत्यु भइसके पछाडि त्यहाँ होस्टेजहरू एकदमै शान्त हुन्छन्, किनभने लुप उनीहरूसँग सुरुदेखि नै एकदम नरम तरिकाले त्यहाँनिर प्रवेश भइरहेको हुन्छ र उनीहरूलाई लुपसँग एकदमै धेरै भरोसा हुन्छ। त्यतिकैमा लुपलाई टेन्सन हुन्छ कि अब के गरौँ, म के गरौँ भनेर टेन्सन हुन्छ र त्यतिकैमा बसको ड्राइभरले उसलाई केही एउटा आइडिया दिन्छ र ऊ तुरुन्तै मार्गोनीको फोन गर्छ र भन्छ कि मलाई यो बसलाई ठिक गर्नलाई मलाई मेकानिक र समय देऊ, त्यस पछाडि म यहाँको सबै होस्टेजहरूलाई छोडिदिन्छु र म एउटै मात्रै होस्टेजलाई लिएर यहाँबाट जान्छु र त्यसलाई पनि म मेरो मन्जिलमा पुगिसके पछाडि छोडिदिन्छु, तर त्यति दिनसम्म तिमीले गोली नचलाउनु भन्दाखेरि मार्गोनीले उसको डिल मान्छ।
र अब मेकानिकहरू आएर त्यो बसलाई बनाउन थाल्छन् र होस्टेसहरूलाई बाजाको मुताबिक लुपले सबैलाई छोडिदिन्छ। र बस ठिक भइसके पछाडि त्यहाँबाट बसलाई लिएर अगाडि बढिरहेको बेलामा मार्गोनीले फेरि त्यो बसलाई पुलिस गाडीबाट वरिपरिबाट छेकेर त्यो बसलाई स्टप गर्छ र भित्र गएर हेर्दाखेरि त्यहाँनिर ड्राइभर मात्रै हुन्छ, अरू कोही पनि हुँदैन। हामी देख्छौँ कि लुप त्यो होस्टेजहरूसँग नै भेष बदलेर त्यहाँबाट निस्किसकेको हुन्छ र ऊ कक्सको जुन साथीको जुन त्यो प्लेन थियो त्यो प्लेन भएको ठाउँमा ऊ गइरहेको हुन्छ। र ऊ जब त्यो ठाउँमा पुग्छ तब त्यहाँनिर कक्सको साथीलाई पहिले नै मारेर त्यहाँनिर डेरिक बसिरहेको हुन्छ र डेरिकले बन्दुकको नोकमा अब लुपलाई त्यहाँबाट पक्रेर एउटा बसभित्र लान्छ र त्यहाँनिर मार्गोनी पनि आइपुग्छ र पप पनि आइपुग्छ। अब मार्गोनीले भन्छ कि तिमीहरूले लुपलाई पक्र्यौ, मेरो काम सकियो, अब मलाई पैसा देऊ र म यहाँबाट जान्छु भन्दाखेरि पपले मार्गोनीलाई गोली हानेर त्यहाँनिर मारिदिन्छ। अब पप लुपसँग आफ्नो पैसा माग्छ र कुनै पनि हालतमा तैँले मलाई पैसा दिनस् भने म तँलाई मारिदिन्छु भनेर धम्की दिन्छ। र लुपको साथमा भएको ब्याग चेक गर्दाखेरि त्यहाँनिर केही पनि पैसा हुँदैन। तब त्यहाँनिर लुप हाँस्दै भन्छ कि तिमीले मलाई बिर्सेछौ कि म पनि एउटा ट्रिक देखाउने मान्छे हो र यो एकदमै ठुलो म म्याजिक ट्रिक देखाउने मान्छे, म जादु देखाउने मान्छे, तिमीहरूले मलाई कसरी अन्डर एस्टिमेट गर्यौ, तिमीहरूले पनि मलाई पुलिस जस्तै मेरो ब्यागमा पैसा छ भनेर तिमीहरूले मलाई फलो गर्यौ भनेर ऊ हाँस्न थाल्छ। त्यस पछाडि हामीलाई फ्ल्यासब्याकमा देखिन्छ कि जुन फ्ल्यासब्याकमा प्रेग्नेन्ट लेडी चाहिँ लुपको बहिनी हुन्छ र ऊ प्रेग्नेन्ट हुँदैन, उसको भुँडीभित्र चाहिँ ब्याग हुन्छ र त्यो ब्यागभित्र पैसा जब बसमा चढेको हुन्थ्यो त्यो केटी त्यतिखेर नै उनीहरूले त्यहाँनिर हालिदिएको हुन्छ। र पुलिससँग डिमान्ड गर्दाखेरि पेट्रोलको डिमान्ड गर्दाखेरि उसले आफ्नो बहिनी र पैसा र एउटा केटालाई त्यहाँबाट बाहिर निकालिदिएको हुन्छ। यो कुरा सुने पछाडि पप एकदमै सकमा रहन्छ, तर डेरिकले भन्छ कि पहिला म तँलाई अब गोली हानेर मारिदिन्छु र तेरो जुन छोरी हस्पिटलमा छ त्यसलाई म आफ्नै हातले आगो लगाएर मारिदिन्छु भन्छ। त्यति बेला भनिसके पछाडि लुप एकदमै धेरै गिडगिडाउँछ र रुन्छ, तिमीहरूको दुश्मनी मसँग हो, मैले उसकै लागि गरेको हो, बरु मार्छु भने मलाई मार, मेरो ज्यान तिमीहरूलाई समर्पित छ, तर मेरो छोरीलाई केही पनि नगर्नु भनेर ऊ एकदमै धेरै गिडगिडाउँछ र रुन्छ। यो देखे पछाडि पपलाई भने आफ्नो छोरीसँग उसको सम्बन्धको याद आउँछ, तर डेरिक त्यो कुरा मान्दैन र उसले अब लुपलाई मार्नको लागि बन्दुक ठाडो पार्दाखेरि अचम्म तरिकाले पपले आफ्नै साथी आफ्नै असिस्टेन्टलाई गोली हानेर मारिदिन्छ। किनभने पिता र छोरीको सम्बन्ध भनेको चाहिँ उसले सबै बुझेको हुन्छ, किनभने ऊ पनि आफ्नो छोरीदेखि धेरै टाढा भएको हुन्छ र ऊ एकदमै धेरै आफ्नो छोरीलाई मन पराउँछ, तर आफ्नो बिजनेसको कारणले उसको छोरी टाढा भएकी हुन्छ। त्यस पछाडि पोपले लुपलाई बाँधेको ठाउँबाट खोलिदिन्छ र ऊसँगै बसाउँछ र उनीहरूले आफू आफूमा गफ गर्न थाल्छन्। तँ कति धेरै किस्मतवाला बाउ हो, मलाई तेरो र तेरो छोरीको सम्बन्ध देखेर जलन हुन्छ, तँ तेरो छोरीको लागि हिरो हो, तर म त मेरो आफ्नै छोरीको लागि भिलेन भएको छु भनेर उनीहरू त्यहाँनिर दुखेसो पुग्छ र पपले भन्छ कि जा र आफ्नो छोरीसँग राम्रो जिन्दगी बिता भनेर पप त्यहीँनिर बस्छ र लुप त्यहाँबाट निस्किने बेलामा पपलाई धन्यवाद भनेर निस्किएर जान्छ। त्यस पछाडि हामी देख्छौँ कि क्रिसले हस्पिटलबाट लुपलाई फोन गर्छ र भन्छ तिम्रो बहिनीले पैसा जम्मा गरिदिएको कारणले गर्दाखेरि तिम्रो छोरीको अपरेसन हुँदैछ र तिम्रो छोरी अब सकुशल भएर तिमीसँग आउनेछ भन्ने इन्फर्मेसन गरे पछाडि एकदमै धेरै खुसी हुन्छ लुप र ऊ त्यहाँबाट निस्केर गइरहेको हुन्छ। तर त्यतिकैमा त्यो बसलाई स्वाट टिम र पुलिसले वरिपरिबाट घेर्छ, तर पप भने त्यहाँभित्र चुरोट तान्दै बसिरहेको हुन्छ र सबैजना पुलिसहरू त्यहाँभित्र आइसके पछाडि अब पपलाई तिनीहरूले गिरफ्तार गर्छन् र पप अब आफ्नो पापको प्रायश्चित गर्नका लागि त्यो सबै बसमा भएको इन्सिडेन्ट्स आफ्नो टाउकोमा लिएर ऊ एरेस्ट भएर आफ्नो छोरीको नजरमा हिरो हुनका लागि त्यहाँबाट ऊ एरेस्ट भएर पुलिस सँगसँगै जान्छ र यो मुभी यहीँ मिस फिलिङका साथ समाप्त हुन्छ।